रसुवा जिल्लामा आज बुधबार बिहान आएको भीषण बाढी र पहिरोले ठूलो मात्रामा जनधनको क्षति पुर्याएको छ। भोटेकोशी नदीमा आएको अचानकको बाढीले टिमुरे, रसुवागढी र आसपासका क्षेत्रमा घर, सडक तथा जलविद्युत संरचना बगाएको छ। प्रारम्भिक विवरण अनुसार कम्तीमा 30 जना भन्दा बढीको शव फेला परेको छ भने सयौं मानिस सम्पर्कविहीन छ। घटनापछि नेपाल पर्यटन बोर्डले 384 जना पर्यटक तथा यात्रु सम्पर्कविहीन रहेको विवरण सार्वजनिक गरेको छ। सम्पर्कविहीन मध्ये 291 जना विदेशी पर्यटक रहेको छ, जसमा भारत, अमेरिका, बेलायत, मलेसिया तथा अन्य देशका नागरिक समेत रहेको बताइएको छ। कैलाश मानसरोवर यात्रामा रहेका यात्रुहरू पनि प्रभावित भएका छन्। नेपालका सुरक्षाकर्मी समेत बाढीमा परेका छन्। रसुवा क्षेत्रमा नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रारम्भिक विवरण अनुसार नेपाल सरकारका करिब 79 जना सुरक्षाकर्मी र कर्मचारीहरू सम्पर्कविहीन अवस्थामा छ। केही सुरक्षाकर्मी उद्धारको लागि यतिखेर नेपाल सरकारले नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको छ। बाढीका कारण रसुवाको भोटेकोशी नदी आसपासका बस्तीमा ठूलो क्षति पुगेको छ। टिमुरे र स्याप्रुबेसी क्षेत्रसम्म बाढीको प्रभाव परेको अधिकारीहरूले बताइएका छन्। सडक र पुलमा क्षति पुगेपछि प्रभावित क्षेत्रमा उद्धार तथा राहत सामग्री पुर्याउन समेत कठिनाई भइरहेको छ। बाढीले रसुवा लगायत आसपासका क्षेत्रमा रहेका जलविद्युत आयोजना, प्रसारण लाइन, सडक र पुलमा ठूलो क्षति पुर्याएको छ। नेपाल विद्युत प्राधिकरणका विभिन्न महत्त्वपूर्ण संरचनाहरू प्रभावित हुँदा विद्युत उत्पादन तथा आपूर्तिमा समेत असर परेको छ। बाढीले सडक तथा पुल बगाएपछि उत्तरी सीमा क्षेत्रसँगको यातायात सम्पर्क समेत टुटिएको छ। उद्धार टोलीलाई प्रभावित क्षेत्रमा पुग्न कठिनाई भइरहेको क्षतिको पूर्ण विवरण अझै आउन सकेको छैन। प्रारम्भिक विवरण अनुसार तिब्बत तर्फको क्षेत्रमा पहिरो वा हिमचट्टान वा हिमनदी खसेर नदीको बहाव अवरुद्ध भएपछि अचानक ठूलो पानीको बहाव आएको हुन सक्ने अनुमान गरिएको छ। केही रिपोर्टले घटना अघि गएको 4.4 म्याग्निच्युडको भूकम्पसँग पनि प्रारम्भिक सम्बन्ध रहेको उल्लेख गरेका छन्। यद्यपि बाढीको वास्तविक कारणबारे थप अध्ययन भइरहेको छ। भोटेकोशी र त्रिशुली नदीमा पानीको बहाव बढेकाले रसुवा, नुवाकोट, धादिङ, चितवन, गोर्खा लगायतका नदी तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ।
बजार बाँकी छैन।
सम्भावित थप बाढीको जोखिम रहेकोले नदी किनारबाट टाढा सुरक्षित स्थानमा बस्न
यहाँ बस्ती यो चाहिँ एउटा रसुवा जस्तो बनाएको थियो, अहिलेसम्म भ्याएको छैन।
अधिकारीहरूले अनुरोध गरेका छन्।
यहाँ टिमुरे बजारमा चाहिँ यो सबै यो यतिको त्यो घरहरू ठुलो ठुलो ढुङ्गाहरू आएर बसेको छ।
घटनापछि नेपालमा खोज तथा उद्धार अभियान तीव्र पारिएको छ।
त्यो त्यहाँबाट आएको घोडाहरू पनि खस्किएर ल्याएको।
प्रारम्भिक क्षेत्रमा हेलिकप्टर मार्फत उद्धार गर्ने प्रयास भइरहेको भए पनि खराब अवस्था र उच्च पानीको बहावका कारण केही स्थानमा हेलिकप्टर अवतरण गर्न कठिनाई भइरहेको छ।
चराहरू सबै बगाइसक्यो। यार्डमा बस्ने मान्छेहरू कोही भाग्ने भ्याएन होला, एकैचोटि आएको, कतिजना बगायो, कतिवटा गाडी बगायो, केही थाहा छैन।
मृतक, बेपत्ता र क्षतिको सङ्ख्या अझै बढ्न सक्ने अधिकारीहरूले बताइएको छ।